भक्ते, तँ झुट बोल्दैछस्। यथार्थ कुरा के हो काकालाई सत्य सत्य भन।
हेत्तेरिका, के जबरजस्ती हो भने त मैले केही गरेको छैन भनेर।
भनेपछि तैँले त्यति सजिलै मुख खोल्दैन छैन? छिटो भन, रुक्क भन्छस् कि अर्को थप्पड पनि लगाउँ?
भन्छु भन्छु काका।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
बल्ल बुझेछ त्यसले आफ्नो औकात के हो भन्ने कुरा। अब हेरौँ त्यसले यो गाउँघरमा के काम गर्दो रहेछ।
नरेन्द्रजी, कतै तपाईँले दबाब दिएको त होइन उसलाई?
हो, मैले नै दिएको।
फेरि हामी दुईजनाले कसैले सँगै देख्यो भने चाहिँ अर्कै आपत हुन्छ। भयो, म आउँदैन है।
मलाई पनि यहाँ एक्लै बस्न अल्छी लागेर बोलाएको थिएँ, बरु एकैछिन बसेर जाउला नि।
दाइ, धेरै पिर नगर्नुहोस्, निशालाई ठिक भइहाल्छ नि। बरु धेरै बेर भइसक्यो, घरतिर जाउँ।
तँ जा, म एकछिनपछि आउँछु।
यहाँ एक्लै बसेर पनि के गर्नुहुन्छ दाइ, जाउँ हिँड्नुहोस्।
मैले भने त, तँ जा, म एकछिनपछि आउँछु भने, धेरै जिद्दी नगर न।
अब तपाईँ त्यसै भन्नुहुन्छ भने जान्छु म पनि।
भक्ते, के भयो हाम्रो भान्जालाई झोक्राएर बसेका छन् त एक्लै, तँ फेरि एक्लै निस्किस्।
अब मैले जाउँ भनेको मान्नु भएन, त्यही भएर म त एक्लै हिँड्ने।
कि झगडा गर्यौ तिमीहरू? ठाकठुक परे हो क्या?
होइन त्यस्तो त।
अनि किन त्यसरी झोक्राएर बस्या त भने एक्लै?
दाइ त्यहाँ झोक्राएर बस्नुको कारण पनि अर्कै छ काकी।
कस्तो अर्कै कारण?
अघि त्यहाँ माथि जङ्गलमा ढुङ्गा खसेर निशाको टाउकोमा ठुलो चोट लागेको छ, त्यसैले सबैजना मिलेर हस्पिटल लगेका छन्। सौरभ दाई पनि जान खोज्नु भएको थियो, तर नरेन्द्र काकाले जानै दिनु भएन। आफू निशासँग जान पाइनँ, निशाको अवस्था के कस्तो होला भनेर झुक्राएर बसिरहनु भएको।
होइन, के भन्छस् कि भक्ते त? निशा टाउका ठुलै चोट लाग्यो हो र?
हो नि काकी, निकै गम्भीर छ अवस्था।
राम राम राम, बर्बादै भइहालेछ नि भक्ते। अनि को को गए त निशासँग अस्पताल?
बासु दाई, मन्जु, रमेश र काका जानुभएको छ। बिचरा सौरभ दाई पनि जान खोज्नु भएको थियो, तर काकाले जानै दिनु भएन।
मान्छेको जीवनमा कतिखेर के आइपर्छ भन्ने कुरै थाहा नहुने भक्ति। अघि म घर आडी निस्किँदा केही थाहा थिएन, अब अहिले हेर्दा त्यस्तो घटना घटेको सुन्नु पर्यो। बिचरीलाई केही नहोस् भगवान, रक्षा गर्नुहोस्। ल त जान ला मान्छे, जान त भक्ति, जान।
हुन्छ काकी।
भान्जा, ए भान्जा, त्यसरी झोक्राएर नबस्नुहोस् तपाईँ, चिन्ता लिएर केही हुने होइन, ठिक हुन्छ क्या, सब राम्रो हुन्छ। ल जानुहोस्, तपाईँ पनि घर जानुहोस्। ल के गर्नु अब, नहुनु भइहाल्यो, चिन्ता भएर के हुने केही होइन।
बासु दाइ, के भइरहेको छ त भित्रतिर?
डाक्टर साहबले भर्खर सिटी स्क्यान गरेर वार्डमा लगाउनु भएको छ।
अनि मन्जु खै त?
मन्जु भित्रैतिर छ।
अब के गर्ने त? डाक्टरले के भन्यो त तपाईँलाई?
सिटी स्क्यानको रिपोर्ट आएपछि खबर गर्छु भन्नुभएको छ। त्यति बेलासम्म त निशाको पनि होस आउला, अनि त्यसपछि सल्लाह गरौँला नि। अनि काका, एटिएममा गएर पैसा निकाल्नुभयो त?
अब यहाँ अस्पतालमा धेरैजना बसेर नि केही काम छैन, रिपोर्ट आउने कहिले हो कहिले हो, हतार हतारमा लत्ता कपडा पनि त्यति ल्याइएको छैन। रमेश, तँ र मन्जु चाहिँ घर जा, अनि यसो निशाको पनि कपडा मेरो पनि कपडा झोलामा राखेर सुनिलजीलाई दिने र सुनिलजीलाई यहाँ पठाइदिने। घरको राम्रोसँग तैँले रेखदेख गर्ने कुरा बुझिस् नि।
अहिले नै यिनीहरूलाई किन पठाउनु पऱ्यो काका? डाक्टर साहबले रिपोर्ट आएपछि के भन्नुहुन्छ त्यसपछि छलफल गरौँला।
हो काका, अहिले नै घर जानलाई हतार नगरौँ, फेरि तपाईँहरू दुईजनालाई मात्रै यहाँ गाह्रो होला नि त। बरु निशाको रिपोर्ट आएर सबै कुरा सहज भयो भने भोलि बिहानै उठेर जान्छौँ नि काका।
अब तिमीहरूलाई के दुःख दिनु भनेर नि।
के को दुःख हुनु काका, मान्छे चाहिने भनेकै दुःखको बेला त हो नि।
त्यही त भने काका, के के सोचेर बसिराख्नु भएको छ? बरु एकछिन भित्र जाउँ न, के भइराखेको छ।
जाउँ काका।
जाउँ त जाउँ।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध। माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन।
आयुष, हिँड त थपक्क लाएर अङ्कलसँग सुत त। खालि मोबाइल ल्याउनुस् भनेछ, मोबाइल चलाछ।
यहाँ मसँग नि मोबाइल मागेको मागेको गरेको थिएँ, मैले एकछिन काम छ दिन्न भनेको त उता तपाईँलाई गएर सक्नु थाल्यो।
ठिकै गर्यो बाबु, यसलाई मोबाइल नदिएर। दिने पनि होइन के। अब यहाँ आएर पनि अङ्कलसँग मोबाइल नमाग्ने, थपक्क लाएर सुत। सताइस भने मैले जाने छु नि।
गर्मी होला यसै सुत्दा छ।
केही भन्नै हुन्न यसलाई त। यति भने कि फन्केर सुतो ती। बाबु, तिमी अझै सुतेका थिएनौ?
म सुत्नै लागेको थिएँ आमा।
अनि उता निशाको बारेमा फोन गरेर बुझ्यौ त बाबु?
फोन ट्राई त गरिरहेको छु आमा, तर फोनै लागिरहेको छैन।
अरू कसैको मोबाइलमा भए पनि फोन हान न।
कसलाई गर्नु अब, मेरो फोनमा कसैको चिनेको नम्बर छैन।
बाबु, भोलि बिहानै अरू कसैसँग फोन नम्बर लिएर बुझौला नि। धेरै चिन्ता नगर, अब सुत। म पनि जान्छु सुत्न है।
बस्दै गर, म त्यहाँबाट आउँछु। दुई कप चिया बनाइदिनु नि।
हस् हुन्छ, बस्दै गर्नु, म लिएर आउँछु।
बासु, चिया मात्र खान्छौ कि अरू केही मगाउँ?
अहिले चिया मात्रै खाउँ काका।
ठिकै छ, मैले त्यही चिया मात्र भनेको छु।
काका कसलाई फोन गर्दै हुनुहुन्थ्यो?
सुनिलजीलाई खै यति बेलासम्म आउनु भएन, रमेशले अघि नै हिँडिसक्नु भन्दै थियो,
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
आउँदै हुन्छ होला नि काका।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर।
फोनै लाग्दैन भने।
ओहो, मैले पनि आमालाई फोन गर्नु पनि भुसुकै बिर्सेछु होला।
हेलो,
आमा के गर्दै हुनुहुन्छ?
अब खाना बनाउने बेला भयो, म त बारीमा गएर यसो फर्सीको मुन्टा ल्याएर केलाउँदैछु बाबु। तँ के गर्दैछस् त?
हामी पनि यहाँ चिया खानलाई होटलतिर आएका छौँ आमा।
अनि के भने त रिपोर्ट हेरेर डाक्टर साहबले?
रिपोर्ट देखाउन अझै बाँकी छ आमा। अहिले एकछिनपछि डाक्टर साहब आउनुहुन्छ रे, आएपछि बल्ल थाहा हुन्छ।
ल बाबु ल, त्यहाँ के हुन्छ यसो खबर गर्दै गर है मलाई पनि।
हुन्छ आमा हुन्छ, अहिले राखेँ है त।
ल ल राख ल। ए दिदी नमस्ते, बस्नु।
नमस्ते। तरकारी बनाउँदैछौ होइन?
म अब सुरसार गर्नु पऱ्यो भनेर मुन्टा ल्याएर केलाउनु लाग्यो नि, कुरा गरेर फोन आयो। सन्चै हुनुहुन्छ नि?
ठिक छ।
ल ठिक छ कान्छो, ल तपाईँहरू बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु है दिदी।
ठिक छ। होइन पर्दैन पर्दैन, म त प्रधानको छोरीको अवस्था के कस्तो रहेछ तिमीले थाहा पाइछौ कि भनेर सोध्न मात्र आएकी नि। फोन गरौँ भने फोन नम्बर पनि छैन मसँग, अनि बासु पनि सँगै गएका छन् रे भन्ने सुनेकी थिएँ, त्यही भएर थाहा छ कि भनेर बुझ्न आएकी नि।
मलाई भर्खरै बासुले फोन गरेको, अब होस आएको छ, हिजोभन्दा निकै सुधार भएको छ आमा, डराउनु पर्दैन भनिरहेछ।
ए हिजोभन्दा आज अलि सुधार आएको छ रे, ल राम्रो खबर सुन्न पाइयो।
हो त नि दिदी, धन्न सबैजना बेलैमा भेट भएछन् र बेलैमा नानीलाई अस्पताल लगे, ठुलो घटना चाहिँ हुन पाएन। त्यसरी ढुङ्गाले टाउकोमा ड्याम्म लाग्दा नत्र हेर्नु त।
हो नि, भाग्य बलियो रहेछ र ठुलो कालबाट बचिन् नानी।
हुन त मान्छेको भाग्यमा जन्म र मृत्यु पहिल्यै लेखिसकेका हुन्छ भन्छन्, अब बिचमा दुःख पर्नु अलग कुरा हो। अब त्यो दिन नआइपुगेसम्म खासै डराउनु चाहिँ पर्दैन भन्छन्, के हो दिदी?
त्यो पनि हो,
अनि दिदी विशेष कारण केही थियो कि यत्तिकै लागि मात्रै हो आज यहाँ?
अरू त त्यस्तो केही काम थिएन नि।
अनि दिदी सौरभ भान्जा त आयुषलाई अब यतै पढाउने भनेर बासुसँग केही बुझौँ भनेर दुई तिनचोटि यहाँ आउनु भएको थियो। अनि के भयो त, यतै पढाउने सबै व्यवस्था मिल्यो?
अब आफ्नै घर जा, उतै गएर पढ भन्दा यसले मान्दै मानेन, नमानेपछि यतै भयो नि पढाउँ भनेर सोचेका छौँ बहिनी।
ठिकै छ त। अब गाउँका मान्छे धेरै जसो सबै सहरमा गएर पढ्न पाए हुन्थ्यो भन्छन्, सहरतिरै गएर बस्छन्। अब यो बाबुलाई भने सहर छोडेर गाउँमा आएर पढ्न मन लागेछ। अब अहिले त हाम्रो गाउँको स्कुलको पढाइ पनि त कम छैन नि, अब्बल छ, ठिकै छ, यहाँ पढे पनि राम्रै हो।
ल हुन्छ बहिनी, अहिलेलाई हामी जान्छौँ।
गइहाल्ने र भने बस्नु नि एकछिन।
होइन होइन, अब फेरि कुनै दिन आएर बसौँला नि, अहिलेलाई जान्छौँ। तिमीले यहाँ तरकारी केलाएर भ्याइसक्न लायौ, म पनि त गएर यसो तरकारी खोज्ने पकाउने गर्न पर्ला नि, अनि ढिला हुन्छ।
हो त नि।
ल अहिले जान्छौँ, हिँड बाबु जाउँ।
ल दिदी ल, आइ सानो, ल जाऊ जाऊ जाऊ।
चिया मात्रै कि अरू केही ल्याउँ?
एकैछिन है, चियासँग अरू केही लिने?
नखाने काका, खानै मन छैन।
यसो गर्नुहोस् न, एउटा चुरोट ल्याइदिनुहोस् न। धन्यवाद हजुर, धन्यवाद।
चुरोट त अलिक कम गरेकै राम्रो हुन्थ्यो काका।
कम मात्र किन, खानै छोडे धेरै राम्रो हुन्थ्यो नि, तर छोड्नै सकिँदैन र पो त। चुरोट खान छोडेर पनि कति नै बाँचुला भन्ने छ, बुढेसकाल लागिसक्यो,
यतिको उमेर भएको मान्छेले के बुढेसकाल लाग्यो भन्नुहुन्छ काका? शरीरको रेखदेख गर्नुभयो, खानपिनमा ख्याल गर्नुभयो भने त यो जतिको अझै आधा उमेर बाँच्न सकिन्छ।
बाँच्नु छैन मलाई त्यति धेरै उमेरसम्म।
काका यता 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 आउनुहोस्।
ए यता पो हुनुहुन्छ तपाईँहरू?
आइपुग्नुभयो सुनिलजी, बस्नु न त्यहाँ। अनि सुनिलजी चिया खानुहुन्छ?
हजुर आउनु त।
साहुजी एक कप चिया थपिदिनु ल।
लौ न नि, ढोका त चापी त यस्तो खुलै छ त, चोर पसे जस्तो छ केटा। के भएको? चाबी त लाएर गएको थियौँ त हामीले। हेर त आयुष, सौरभ अङ्कल कहाँ गएछन्? तँलाई थाहा छ कोही जान्छु भनेर गएको थिएँ,
नाइ, मलाई केही भन्नु भएन।
कहाँ गयो होला नि त यति बेला? सौरभ पनि कहाँ होला नि त? सौरभ बाबुको त पाँच पाँचचोटि फोन आएछ त। कतै सौरभ बाबुले मेरो फोन नउठेर काम परेर ताला फोरेका त होइनन्? पक्कै पनि सौरभ बाबुले चापी नभएर ताला फोरेर गएको हुनपर्छ। भित्र जाउँ त बाबु, त्यहाँ पनि सामान हेरौँ त।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।
साहुजी 3 कप चिया एउटा चुरोट कति भयो?
100 रुपियाँ दिनु।
100 रुपियाँ।
हजुर, धन्यवाद।
ल हस्।
सिस्टर, डाक्टर साहब आउनु भएको छैन?
हजुर, कुन डाक्टर?
डाक्टर सोभित
डाक्टर सोभित त अघि नै आएर गइसक्नुभयो।
काका, डाक्टर सोभित अघि आएर गइसक्नु पऱ्यो।
जाउँ जाउँ जाउँ।
रमेश, ए रमेश,
हजुर काकी।
किन दौडे त त्यसरी, कता जान्ला?
निशा हस्पिटलमा छैन रे काकी, हेर्नु न। कसैलाई थाहा नदिएर कहाँ गई, कता गई, के गरी केही पनि थाहा छैन। म त घरमा आएकी छ कि भनेर उतैतिर जान लागेको काकी।
लौ कहाँ गइछ त त्यो, कसैलाई नसोधिकन अस्पतालमा भए मान्छे।
खै काकी, काकाले फोन गरेर घरमा छ कि छैन जा गएर हेर भनेर भन्नुभयो। यदि घरमा छैन भनेपछि गाउँ वरपर गएर बुझ भनेर फोन गर्नुभएको थियो। ल अहिले म गएँ, कतै देख्नुभयो भने खबर गर्नु है काकी।
ल बाबु ल जा। होइन त्यो निशा कहाँ गइछ त अस्पताल गएको मान्छे? अब त्यसरी टाउकै फुट्यो भनेर अस्पताल लगेको मान्छे बेपत्ता भनेपछि त अचम्मै भएन त भने। फेरि त्यसलाई लिएर जाने त्यत्तिका मान्छेले के हेरेर बसे, किन निगरानी नगरे हो? अब होसा हिँड्या हो कि बेहोसा हिँड्या हो कि कहाँ पुग्यो होली? के के हो के के भने अरे के के आइलाग्छ यो, कता पुग्यो अब त्यो केटी?
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।
काका, वरपर जताकतै खोजिसक्यो, कोही पनि छैन। अब कहाँ गएर खोज्ने होला त?
कसैलाई थाहा नदिइकन कहाँ गयो कि होलिन् त?
अनि के भएको मामाथि? एकपछि अर्को, अर्को पछि अर्को, तनावमाथि तनाव आइरहेको छ।
ती अस्पतालका मान्छेले पनि हामीलाई नसोधी कहीँ जान नदिनु पर्ने हो नि, कस्तो लापरवाही गरे हो।
तपाईँहरू दुईजना मध्ये एकजनाले नछोड्नु पर्थ्यो। बिचारी बिसुर भएर एकतिर हिँडेकी पो हो कि के थाहा। जाउँ बरु खोज्न चाँडो गरी।
अब के हिसाबले कहाँ खोज्न जाने भने? सारा खोजिसक्यो, अब मान्छे सबै चिनजानेकालाई सोधिसक्यो, पसल फसल चारिसक्यो, चोक चोक वन पाखा सबै खोजिसक्यो। अब बाटो यही हो, कहाँ गएर खोज्ने?
होइन रमेश, किन यसरी लमक लमक गरेर हिँडेछस्? कि काम बिगाएछ गाउँले लखेटे?
झन् तनाव बाबुलाई तनाव थप्ने काम नगर है यहाँ। मुखमा जे आयो त्यही बोल्छ। मन्जु, निशाको घर पनि आयो त निशाको घरमा गएर निशाको के के कपडा छन् झोलामा प्याक गर्दै गर। म उता सुनिल काकाको घरमा गएर सुनिल काकालाई खबर गरेर आउँछु है।
ल ल, हुन्छ हुन्छ।
ओए के गर्दैछ?
के गर्ने, ब्याग यहाँ तलतिर झरेछ अनि लिन लागेको, जान्छु है।
हेलो,
निशा घरको चाबी तँसँग छ?
अँ छ।
यहाँ लिएर आइज न।
ए मैले त बिर्सेछु। ल ल। ए भक्ते, तँ एकछिन लुक्नु त्यहीँ।
अँ भन त के भयो?
भन त, त्यो झोला हिजो तैँले सौरभलाई किन दिँदै थिइस्?
कुन झोला?
जुन झोला तैँले काल्लामुनि खस्यो भनेर निकाल्दै थिइस्।
त्यो झोला त सौरभ दाईको हो नि, त्यही भएर मैले सौरभ दाईलाई फिर्ता दिँदै थिएँ।
त झुट बोल्दैछस् है।
तँसँग मैले झुट किन बोल्ने, म गएँ है।
ओए भक्ते, मैले तँलाई फेरि पनि सोध्दैछु है, तैँले त्यो सौरभलाई झोला किन दिएको होस्? पक न पक पक, मेरो कुरा सुन्न, त किन भागिरहेछस्? ए भक्ते,
भन रमेश। जसरी हुन्छ त्यो भक्तलाई समातेर यहाँ लिएर आइज। निशालाई हामीले सबैतिर खोजिसक्यौँ, कहीँ पनि फेला पार्न सकेका छैनौँ। यसमा तेरो ठुलो हात छ। भन भक्ति, मेरी छोरी निशा कहाँ गई?
निशा हराउनुमा मेरो केही पनि हात छैन काका, यसले मलाई यत्तिकै शङ्का गरेर यहाँ लिएर आएको।
हेर भक्ते, तँ झुट बोल्दैछस्। यथार्थ कुरा के हो काकालाई सत्य सत्य भन।
ह्यात्तेरिका, के जबरजस्ती हो भने त मैले केही गरेको छैन भनेर।
भनेपछि तैँले त्यति सजिलै मुख खोल्दैन छैन? छिटो भन, खुरुक्क भन्छस् कि अर्को थप्पड पनि लगाउँ?
भन्छु भन्छु काका। दाइ कहाँ जान लाग्नुभयो एका बिहानै?
तँलाई नै भेट्न जाँदै थिएँ।
किन दाइ, केही काम थियो र मसँग?
तेरो अहिले केही काम छ कि छैन?
नाइ, त्यस्तो त केही काम छैन।
भक्ते, यदि मैले भनेको मान्छेस् भनेपछि मसँग जाउँ न, किन मलाई निशाको बारेमा निकै चिन्ता लागिरहेको छ।
निशाको मोबाइलमा फोन हान्दा पनि फोन लाग्दैन, फोन पनि उठ्दैन। उसले कुन अस्पतालमा लगेको छ, के गरेको छ, कुन अवस्थामा छ, मलाई साह्रै भेट्न मन लागेको छ।
तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ? नरेन्द्र काकाले तपाईँलाई भेट्नै दिँदैनन्।
म टाढैबाट भए नि हेर्छु, जाउँ न प्लिज, मसँग हिँड्न।
ल ल जाउँ।
होइन ए रमेश, तिमीहरू त हिजो निशालाई लिएर अस्पताल गए होइन?
हो काकी।
तिमीहरू मात्रै फर्क्यौ त, अनि खोइ त निशा?
निशा त उतै अस्पतालमा छ काकी। हिजो हतार हतारमा जाँदाखेरि निशालाई चाहिने लत्ता कपडा लिन बिर्सिएछ। हामी त त्यही लिन आएको।
ए फोन गरेर भने भए त म आफै आउँथेँ अथवा कसैको हातमा पठाइदिन्थेँ नि त। अनि निशाको अवस्था के छ त अहिले?
ठिकै छ काकी, तर कति बेला होसमा आए जस्तो कुरा गर्छ, तर कति बेला होसमा नआए जस्तो कुरा गर्छ।
मान्छे चिन्ने बोलचाल त गर्छ नि?
खै मलाई त चिनी।
त्यस्तो आत्तिनु पर्दैन काकी। टाउकामा लागेको चोटको कारणले गर्दा कति बेला होस आउने कति बेला नआउने गरेको हो। अहिले लाग्छौँ काकी हामी।
ल त ल जाऊ ल।
पक्कै यो रमेश र मन्जुको भनाइअनुसार निशाको होस आउने जाने गरेको छ भनेपछि यसको मतलब उसलाई पूर्ण रूपमा होस आएको छैन, ऊ पूर्ण रूपमा निको भएको छैन। निशाको टाउकोमा लागेको गहिरो चोटको कारणले गर्दाखेरि उसको दिमागमा ठुलै असर परेको जस्तो लागिरहेको छ मलाई। यिनीहरूले डाक्टरको कुरा राम्रोसँग नसुनेको हुनाले यस्तो कुरा गर्दैछन्।
त्यसो भए अब के गर्ने त?
मोटामोटी निशाको अवस्था के कस्तो छ भनेर हामीले थाहा पाइसक्यो। बरु यस्तो गरौँ, अहिलेको लागि अस्पतालमा म एक्लै जान्छु, त्यहाँ गएर निशाको अवस्था के कस्तो छ त्यहाँ सबै बुझेर म तँलाई फोन गर्छु। अहिले म जान्छु। बरु मलाई तेरो फोन नम्बर ल्याएको कति हो अरे?
98 40
98 40
37
37 23 61।
23 61।
मैले फोन हानेको छु, तेरोमा नम्बर आउँछ, त्यो मेरो नम्बर है।
ल
त्यसपछि के भयो? कहाँ भगाएर लग्यो त्यो बुङ्गाले? छिटो भन्।
मैले निशालाई कुनै एकान्त ठाउँमा लिएर जान चाहन्छु, तर कहाँ लाने के गर्ने केही अत्तो पत्तो छैन। यदि तैँले चिनेको कुनै आफन्त हुनुहुन्छ भने मलाई सहयोग गर्न भक्ते भनेर भन्नुभयो। मैले पनि दाइको कुरा काट्न नसकेर मेरी ठुली आमा हुनुहुन्छ भनेर त्यहाँको ठेगाना दिएर पठाएको हो। यहाँभन्दा अरू केही थाहा छैन मलाई।
रमेश, राम्रोसँग गएर घरको रेखदेख गर। दाजु, सुनिलजी, अब हामी जाउँ।
हजुर।
काका, हामी जाने चाहिँ कहाँ?
जाने कहाँ भन्ने कुरो यो भक्तले भन्छ, यसले लान्छ। अब हाम्रो हिँड हिँड भने। आऊ देखा।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।